गर्नु, हत्या हिंसा भन्न त गर्ने नहुने चिज हो। त्यस्तो गरेको चाहिँ नि सातै जन्म चाहिँ नि जीवनमा चाहिँ नि उसले चाहिँ नि यसको अपराध भोग्नुपर्छ। सुन्दा पनि नराम्रो, यो लज्जाजनक एउटा चाहिँ नि ठुलो चाहिँ नि अपराधजन्य काम गरेकोले त्यस्तो मान्छेको चाहिँ कारवाही हुनुपर्छ। यस्तो हुँदैछ, त्यस कारणले यसले यस्तो गर्नु हुन्न भन्यो दिनभरि त्यसलाई किन ऊ लगाउने तपाईँको जस्तो चाहिँ इँटा भट्टामा लाने, दिनभरि काम गराइदिने, जोताउने अनि खाना दिने। जस्तो चाइना के छ, कसरी विकसित मुलुक भयो भने कसैले अपराध गर्यो त्यसलाई गोली हान्नु पऱ्यो, त्यो गोली कसले किन्नु, त्यो अपराधले किन्नुपर्छ। खुकुरी प्रहार गर्दा के हुन्छ बुझ्नुभयो न, मान्छेले मार्दा के हुन्छ, त्यो छुराले घोप्दा के हुन्छ, काट्दा के हुन्छ, पोल्दा के हुन्छ भन्ने कुरो हो। उनीहरू त्यही अनुसार सजाय दिनुपर्छ, सरकारले त्यही अनुसार कानुन बनाउनुपर्छ। राजनीतिज्ञहरूले आफू आफूले मात्रै खाने भागभन्डा गरे जहाँ पनि गरेर मोज मस्ती गरेर होइन, गरिब मर्या मर्यो हुने, न्याय मर्या मर्यो हुने, मन्त्रीको भने आकाश बन्द, राष्ट्रपतिको भने आकाश बन्द। आखिर त ती त सर्वसाधारण जनताका छोराहरू हुने, हामीबाटै गएका हुन् नि। कुरो पनि भन्नु हो, राजाको भन्दा चर्को भने यिनीहरूले किन त्यस्तो गर्छन्, हेलिप्याड किनेका छन्, यसो भनेका छन्, त्यो हुनु भएन। सर्वसाधारण जनता जस्तो भएर जानु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो, बाटोमा सरर जानु पऱ्यो, सबैले नमस्कार भन्छन्, राम्रो काम गरे नमस्कार, नराम्रो काम गरे तिरस्कार सहनुपर्छ कि राम्रो काम गरेर देखाउनु पऱ्यो। सबैले हाई हाई विद्या भण्डारी हाई हाई, KP Oli high high भन्नु पऱ्यो कि काम राम्रो गरेर, होइन भने त्यो मुसा जस्तो लुकेर घुरघुर र घारघुर गरेर हिँड्ने होइन नि। किन त्यो अगुवा पछुवा लाएर दुनियाँ राजस्व सक्नु पऱ्यो। नैतिक शिक्षा भन्ने छैन। नैतिक शिक्षा भने हामीले पढ्दाखेरि 4-5 कक्षामा नैतिक शिक्षा यस्तो उस्तो भन्ने थियो। अहिले चाहिँ यो बाबु यसले यसरी मान्नुपर्छ, यसले उ गर्नुपर्छ भन्ने चाहिँ नि अहिले मानिसमा त्यो चाहिँ छैन। आजै कमाउने आजै रमाउने, त्यहीँ बढ्नु पर्छ भने नैतिक शिक्षा नहुनु र धार्मिकताप्रति चाहिँ जुन जनमानसमा ऊ धर्मनिरपेक्ष भएर यो धर्मको जागिर नहुनु, धर्म मासिनुमा ठुलो then चाहिँ यही नै हो। धर्म छैन, पाप धर्म ख्याल नभएपछि मानिसले जे पनि गर्छन्। यस चाहिँ हत्या हिंसा बढ्नुको चाहिँ मुख्य नैतिकता नहुनु, धर्म चाहिँ नि निरपेक्ष हुनु हो, धर्ममा मानिसमा धर्मको आस्था नहुनु हो। राणा शासनमा जसले जे गर्यो त्यो उसको रुखमा लगाएर झुन्ड्याउँथे, मान्छे सबैले देख्थे, ए अपराध गर्नुहुन्न भनेर भन्थे। अब अहिले के छ, जेल हालिदिएको छ, यहाँ अपराधको आनन्द जेलमा बस्छ खान्छ, कि पैसोको आडमा जे पनि हुन्छ भन्ने कुरा चाहिँ नि त्यसरी प्रमाणित हुन्छ। र कतिपय चाहिँ तपाईँ सुन्नुहुन्छ मिडियामा उसमा फलाना ठाउँबाट यसरी चाहिँ नि कैदी यसरी गएको, यसरी भाग्यो, उसरी भाग्यो भनेर जुन भनिराखेको छ, कैदी कसरी भाग्छ चाहिँ जस्तो चाहिँ तपाईँको गाईले ऊ भन्छ हामीहरूको, अब गाईले चाहिँ नि भनौँ न साँडे लाउने भनौँ शब्दमा प्रयोग भने जस्तै अब ठाउँ ठाउँमा जेलभित्र त्यो बनाउने, अनि श्रीमान श्रीमतीले सहवास गर्ने, यति घन्टाको टाइम दिने भने यो कानुन आउँदैछ। त्यो कानुन आयो भने के हुन्छ भन्दाखेरि अब लोली जेलभित्र हुन्छ, श्रीमतीले एकपल्ट जान्छ सहवास गर्छ, तपाईँको दायरामा ल्याएपछि त्यसको त ऊ गर्नु पऱ्यो, क्लियरफाई गर्नु पऱ्यो, त्यो के हो भन्ने कुरा गर्नु पऱ्यो, बिचमा छोड्ने यस्तो यस्तो भएर यो चाहिँ नि राजनीतिबाट पनि ठुलो अपराध चाहिँ नि अपराधीले संशोधन पाइरहेका छन्। जाने एक दिन रमाइलो गर्ने सट्टा एउटा कोष खडा गरेर हालिदियो भने तपाईँको चाहिँ यो उसो चाहिँ नि छैन। अब मुगु हुम्ला जुम्ला कालीकोटको चामल काट्न पर्ने एउटा खाता खोल्दै हालिदियो भने सम्पूर्ण देवादेव महादेव, महादेव भने सम्पूर्ण देवताको पनि देवता हो। त्यसैले सकेर सबैतिर जानु राम्रो, नसक्यो भने चाहिँ नि यहीँ मन्दिरमा आएर सम्पूर्ण देवादेव महादेव भन्यो भने सम्पूर्ण तिनै जन्मको चाहिँ नि सात जन्म पाप कट्टा हुन्छ भन्छन्। शिवजी भनेर चाहिँ कस्तो भगवान् भने रिसायो भने तुरुन्त ऊ पनि गर्ने, नाश पनि गर्ने, तुरुन्त वरदान पनि दिन सक्ने। त्यही कारण यस्तो भगवान्लाई चाहिँ नि हामीले चाहिँ सदा सर्वदा खुसी राख्नुपर्छ र भगवान्ले चाहिँ कसरी हुन्छ हामीले सेवा गरेर हामीले गर्छ। हाम्रो आखिर अन्तिम उसमा जाने भने लाने पाप धर्म मात्रै हो। त्यही कारणले यो भगवान्को चाहिँ सधैँ हामी निरन्तर गर्न सकौँ र गर्नु पनि पर्छ र गरिरहन सकोस्, हाम्रो यही आराधना छ भगवान्। ल
यहाँनिर जुन अञ्जना महतको चाहिँ हत्या भएको 13 दिनपछि चाहिँ यहाँ एउटा दीप प्रज्वलन कार्यक्रम हुँदैछ र यहाँनिर हामीसँग हुनुहुन्छ यहाँ धार्मिक यस संस्थाको अध्यक्ष पनि हुनुहुन्छ र त्यो विषयमा चाहिँ के भन्नुहुन्छ उहाँ, त्यो ढोलाइटी काण्डको विषयमा चाहिँ के भन्नुहुन्छ, किन यस्तो हत्या हिंसा बढिरहेछ, के लाग्छ तपाईँलाई चाहिँ यो किन बढिरहेछ जस्तो लाग्छ तपाईँलाई एउटा धार्मिक संस्थाको अध्यक्ष भएको कारणले?
यो एउटा तपाईँको सुन्दैमा नि दुःखदायी घटना हो, अघि सुन्दैमा पनि दुःखदायी घटना हो। यदि यो घटना हुनुमा त राम्रो कुरा होइन।
होइन। एउटा हत्या गर्नु, हत्या हिंसा भन्न त गर्ने नहुने चिज हो। त्यस्तो गरेको चाहिँ नि सातै जन्म चाहिँ जीवनमा चाहिँ उसले चाहिँ नि यसको अपराध भोग्नुपर्छ। सुन्दा पनि नराम्रो, यो लज्जाजनक एउटा चाहिँ ठुलो चाहिँ अपराधजन्य काम गरेकोले त्यस्तो मान्छेको चाहिँ कारवाही हुनुपर्छ। हदैसम्म त्यस्ता चाहिँ कारवाहीको उसमा ल्याउनुमा त्यसमा को को संलग्न छन्, के के छ, सबैले कारवाहीको दायरामा ल्याएर यो सरकारले चाहिँ नि हदैसम्मको कारवाही गरेर चेताउनुपर्छ। अब यस्तो नहोस् भनेर बुढी मरी भन्दा पनि बुढी मर्ने ठुलो कुरा होइन, काल फर्क्यो भने त तरुणा बच्चा बच्ची सबैले लान्छ। त्यस कारणले यस्तो घटना हुनु भनेको फेरि दोहोरिन सक्छ। यसलाई निरुत्साहित गर्न चाहिँ नि देखाउनुपर्छ, यस्तो गर्नुहुन्न भनेर सबैले सचेत गराएर एउटा जनमानस सार्वजनिक गर्नुपर्छ। त्यो भने अपराध घट्छ, मेरो भनाइ त्यो।
अब तपाईँ त एउटा धार्मिक गुरु पनि हुनुहुन्छ होइन? नेपालमा हत्या हिंसाको दर पनि अत्याधिक बढिरहेछ अहिले चाहिँ। तपाईँलाई चाहिँ के लाग्छ, के कारणले चाहिँ हत्या हिंसा बढिरहेको हो होइन? धेरै व्यक्तिहरू शिक्षित पनि छन् अहिले होइन, धेरैजना शिक्षाबाट पनि शिक्षाको ज्योतिबाट पनि नजिकै हुनुहुन्छ अहिले, तैपनि यस्तो हत्याको दर एकदमै बढिरहेछ। र नि कतिपय मानिसहरू डिप्रेसन भएको कारणले चाहिँ यस्ता हत्या बढेको पनि भन्ने गरिन्छ। के कारणले चाहिँ डिप्रेसन भएको होला? तपाईँ त एउटा गुरु हुनुहुन्छ होइन, धर्मको एउटा ज्ञाता हुनुहुन्छ, तपाईँलाई के लाग्छ किन चाहिँ त यस्तो हत्याको दर बढ्यो होला त?
अब यो चाहिँ कसरी हो भने हेर्नुहोस्, तपाईँले भन्नु धेरै बुद्धिजीवी छन्, लेखपढ गरेका छन् भन्ने छ, तर अहिले के छ, नैतिक शिक्षा भन्ने छैन। नैतिक शिक्षा भने हामीले पढ्दाखेरि 4-5 कक्षामा नैतिक शिक्षा यस्तो उस्तो भन्ने थियो। अहिले चाहिँ यो बाबु यसले यसरी मान्नुपर्छ, यसले उ गर्नुपर्छ भन्ने चाहिँ नि अहिले मानिसमा त्यो चाहिँ छैन। आजै कमाउने आजै रमाउने बुझ्नु न, त्यो छ। त्यस कारणले पाप भने के, धर्म भने के भन्ने कुरो मानिसमा चेष्टा भएन। एक से एक अहमवादी भन्ने भए देउतै छैन, ऊ नै छैन भने पहिला मान्नुपर्ने राजा देउता हो। अब राजा त भएन भने देउता त मान्नुपर्ने, सबैले अपहेलित गर्न थाले। अब विभिन्न चाहिने अहिले तपाईँको चाहिने भनौँ न, अब विभिन्न उसमा धर्मनिरपेक्ष भन्न थाले। त्यस कारणले चाहिँ यो हत्या हिंसा बढ्नुमा चाहिँ नैतिक शिक्षा नहुनु र धार्मिकताप्रति चाहिँ जुन जनमानसमा ऊ धर्मनिरपेक्ष भएर यो धर्मको जागिर नहुनु, धर्म मासिनुमा ठुलो then चाहिँ यही नै हो।
अहिले चाहिँ टेक्नोलोजीको जमाना पनि छ होइन, यस्ता हत्या हिंसा बढ्नुमा टेक्नोलोजीलाई चाहिँ कतिको दोष दिनुहुन्छ तपाईँ?
अनि टेक्नोलोजी यो सबै ऊ चाहिँ के छ भने मानिस एक से एक सबै आफै जान्ने सुन्ने भएका छन्। हेर्नुहोस्, किन धर्म के गर्ने कसो गर्ने, नैतिक शिक्षा मैले भने नैतिकता छैन, पाप धर्म छैन। पाप धर्म ख्याल नभएपछि मानिसले जे पनि गर्छन्। यस चाहिँ हत्या हिंसा बढ्नुको चाहिँ मुख्य नैतिकता नहुनु, धर्म चाहिँ नि निरपेक्ष हुनु हो। धर्ममा मानिसमा धर्मको आस्था नहुनु हो। धर्मको आस्था घट्नुमा नै यस्तो भइरहेको छ अहिले।
पक्कै पनि यस्ता हत्या हिंसा यस्ता व्यथिति विरुद्ध प्रहरी कानुनले त पक्कै पनि सजाय त पक्कै पनि पाइ नै हाल्छ। तपाईँको यो धर्मले चाहिँ के भन्छ, त्यस्ता अपराधीलाई चाहिँ कस्तो खालको सजाय दिनुपर्छ भन्छ?
अब हेर्नुहोस्, अब कुरो के छ भने पहिला राणा शासनमा जसले जे गर्यो त्यो उसको रुखमा लगाएर झुन्ड्याउँथे, मान्छे सबैले देख्थे, ए अपराध गर्नुहुन्न भनेर भन्थे। अब अहिले के छ, जेल हालिदिएको छ, यहाँ अपराध आनन्दले जेलमा बस्छ खान्छ। कस्ता कस्ता सरकारी फसाउने डुबाउने मानिसले करोडौँ करोड अरबौँ अरब खाएको तपाईँहरूलाई थाहा छ, पत्र पत्रिका हेरिन्छ। कुरो भन्नु, दुनियाँको पैसा आँसु खाए, उनीहरूको 9 पुस्ता 11 पुस्ताले पुऱ्याए, उनीहरू जेलभित्र बसे। अब जेलभित्र सबै सुविधा सम्पन्न रहेछ भन्ने कुरा भने अब हामीले चाहिँ कसरी जानकारी पायो भने बौद्धमा एकजना अपराधीलाई पुलिसले लिएर गयो, ऊ चाहिँ श्रीमतीलाई भेट्न जान्छु भन्दा भित्रभित्रबाट चाहिँ ऊ भाग्यो, गायब हो होइन। र त्यसबाट के ऊ हुन्छ भने अब त्यो जेलभित्र पनि सबै भने अब मानिसमा चाहिँ के रहेछ भने शक्ति पैसोको आडमा जे पनि हुन्छ भन्ने कुरा चाहिँ नि त्यसरी प्रमाणित हुन्छ। र कतिपय चाहिँ तपाईँ सुन्नुहुन्छ मिडियामा उसमा फलाना ठाउँबाट यसरी चाहिँ नि कैदी यसरी गएको, यसरी भाग्यो, उसरी भाग्यो भनेर जुन भनिराखेको छ, कैदी कसरी भाग्छ? त्यसलाई नियन्त्रण भएर जेलभित्र भएको मानिसले त्यो भाग्नु। अब अहिले हुँदा हुँदा कानुनमा के भएको छ, जेलमा के भने जेलमा चाहिँ जस्तो चाहिँ तपाईँको गाईले ऊ भन्छ हामीहरूको, अब गाईले चाहिँ नि भनौँ न साँडे लाउने भनौँ शब्दमा प्रयोग भने जस्तै अब ठाउँ ठाउँमा जेलभित्र त्यो बनाउने, अनि श्रीमान श्रीमतीले सहवास गर्ने, यति घन्टाको टाइम दिने भने यो कानुन आउँदैछ। त्यो कानुन आयो भने के हुन्छ भन्दाखेरि अब लोग्ने जेलभित्र हुन्छ, श्रीमतीले एकपल्ट जान्छ सहवास गर्छ, 365 दिनमा कुनै दिन चाहिँ अघि पछि त आफू खुसी चाहिँ जहाँ उ गरे पनि भयो भने जम्मै बच्चा चाहिँ लोग्ने जिम्मा लाउने भयो। अब श्रीमती जेल परेको छ भने लोग्ने चाहिँ त्यस्तो हुने हो भने झन् यसले चाहिँ के हुन्छ, हाम्रो यसमा चाहिँ नि विकृति पैदा हुन्छ। त्यस कारणले यसलाई के भने कानुनी रूपमा दायरामा ल्याउनलाई के गर्नुहुन्छ के गर्नु, एउटा जेलमा मात्रै हाल्ने चाहिँ ठुलो ऊ होइन। त्यस्तो अपराध जे सजाय गर्छ राणा साहब त्यही नै गर्नुपर्छ। अनि त्यो भने निरुत्साहित हुन्छ, जेलमा राखेर ऊ गरेर जरिवाना गरेर केही हुन्न, उनीहरूले जरिवाना तिर्छ जान्छ, जेलमा बस्छ के भयो र? अब घर यहाँ चाहिँ ऊ गर्यो, उसले चाहिँ दुःख गरेर गएर खानुको सट्टा अब अपराध गरेर जेल आनन्दले खान्छ, अब दुई छाक खान दिइहाल्छ, खान्छ बस्छ। एउटा नैतिकता इज्जत प्रतिष्ठा नभए जे पनि गर्यो, जेल कुन उसलाई, घर कुन, समाज कुन, केही फरक छैन। त्यसमा मानिस नैतिकता, धर्म, इज्जत प्रतिष्ठा हुनु पऱ्यो। त्यो नभएपछि मानिस फुटपाथमा बसेर भयो, जेलमा बसेर भयो, जहाँ बसेर भयो। त्यस कारण मुख्य कुरा धर्म, विवेक, नैतिकता र इज्जत प्रतिष्ठा हुनु पऱ्यो। यो मानिसमा ज्यादै कम भएर आएको छ। अहिले धर्मनिरपेक्ष, जोसँग पैसा भयो पैसै ठुलो भनेका छन्, मै ठुलो भनेका छन्, अहमवादी ऊ भएको कारणले यस्तो विकृति पर्दै यदि यसलाई समयमा रोकथाम गर्न अझ बढ्दै जान्छ, यसले चरम सीमा नाग्न सक्छ। त्यहाँ यसलाई समयमा रोक्नुपर्छ। यो कुरा चाहिँ नि धार्मिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट मुख्य चाहिँ गर्नुपर्छ। अब राजनीतिमा हेर्नुहोस् त, कस्ता कस्ता उसले चाहिँ छोडिदिन्छन्, आम माफी भन्छन्, त्यस्तो हुन्छ। उसमा कारबाहीको दायरामा ल्याएपछि त्यसको त ऊ गर्नु पऱ्यो, क्लियरफाई गर्नु पऱ्यो, त्यो के हो भन्ने कुरा गर्नु पऱ्यो, बिचमा छोड्ने यस्तो यस्तो भएर यो चाहिँ नि राजनीतिबाट पनि ठुलो अपराध चाहिँ नि अपराधीले संरक्षण पाइरहेका छन्। त्यस्तो अपराधीले कसरी संरक्षण दिनु हुँदैन।
त्यसो भए तपाईँको विचारमा चाहिँ चेतनाको कमी भइरहेछ नेपालमा, होइन? र नि अर्को कुरा, जस्तालाई त्यस्तै, जसले जे गर्छ त्यसलाई नि त्यही खालको सजाय दिनुपर्छ भन्ने तपाईँको चाहना।
अब त्यसलाई त्यस्तै सजाय गर्नु, त्यस्तै सजाय गर्यो भने यो निर्जायज घट्छ होइन। अब अहिले के छ भनेदेखि अब जेलमा पनि के गर्ने, सुधारात्मक ल्याउने जेलमा। अब जेलहरूलाई उसले चाहिँ टिभी राखिदिने, सबै मिडियाहरू दिने, सबै दिने भनेपछि त उसले झन् प्रोत्साहन पायो, जे गर्ने हुने भयो। त्यस्तो हुनु भएन। जेलमा भने कस्तो हुन्छ त्यहाँ बस्दा, त्यसको ऊ के हो भन्ने कुरा मानिसमा अनुभव भएपछि जेल परेपछि यस्तो हुनु रहेछ, त्यस कारणले त्यसले यसले यस्तो गर्नु हुन्न भन्यो। दिनभरि त्यसलाई किन ऊ लगाउने नि, तपाईँको जस्तो चाहिँ इँटा भट्टामा लाने, दिनभरि काम गराइदिने, जोताउने अनि खाना दिने। जस्तो चाइना के छ, कसरी विकसित मुलुक भयो भने कसैले अपराध गर्यो त्यसलाई गोली हान्नु पऱ्यो, त्यो गोली कसले किन्नु, त्यो अपराधीले किन्नुपर्छ। अपराधीको पैसाले उसले के गर्छ, आफ्नै काम गरेर त्यो गोली किन्न पुग्ने पैसा भएपछि त्यही पैसा गोली किनेर अनि त्यसलाई मार्छ। जसले एउटाले अपराध गर्यो भने उसले सरकारको पैसा किन नोक्सान गर्ने, देश बिग्रिया त्यसो भएर। त्यस कारण जसले अपराध गर्यो त्यसैले क्षतिपूर्ति, त्यसैबाट त्यसलाई सजाय दिने, जे गर्ने, त्यसलाई मृत्युदण्ड दिनु पर्ने, जे अब त्यो त कानुनी छैन हाम्रो त अहिले, हेर्नुहोस् होइन।
त्यसो भए तपाईँले यो ढोलाहिटीमा जुन जेठाजुले चाहिँ आफ्नै बुहारीलाई चाहिँ एउटा विभत्स खुकुरीले काटेर हत्या गरिएको थियो, त्योमा चाहिँ कस्तो खालको सजाय दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँ मैले के भन्नु भने अब त्यो अहिले मिडियामा आएको हो, यो कानुनी दायरामा ल्याएर यदि यो प्रमाणित भयो भने होइन, यस्ता भने त्यही अनुसारको सजाय दिनुपर्छ। खुकुरी प्रहार गर्दा के हुन्छ बुझ्नुभयो न, मान्छेले मार्दा के हुन्छ, त्यो छुराले घोप्दा के हुन्छ, काट्दा के हुन्छ, पोल्दा के हुन्छ भन्ने कुरो हो। उनीहरूले त्यही अनुसार सजाय दिनुपर्छ, सरकारले त्यही अनुसार कानुन बनाउनुपर्छ। राजनीतिज्ञहरूले आफू आफूले मात्रै खाने, भागभन्डा गर्ने, जहाँ पनि गरेर मोज मस्ती गरेर होइन, गरिब मर्या मर्यो हुने, न्याय मर्या मर्यो हुने। अब ठुलालाई ऐन के, ठुलालाई चाहिने चैन, सानालाई ऐन गरेर भएन। यो चाहिँ माथिदेखि तलदेखि माथिसम्म एउटा त जनमा जागृति आउनु पऱ्यो, यस्तो गर्नुहुन्छ यस्तो एउटा नैतिकता हुनु पऱ्यो, एउटा धर्म, नैतिकता, इज्जत, प्रतिष्ठा चार चिजमा मानिसमा हुनु पऱ्यो। त्यो भएन भने यो मानिस कामै छैन, होइन भन त्यो हुनु। अब त्यो हुँदा हुँदै पनि त्यो हुन्छ मान्छेले भने त्यसले कठोर सजाय दिनुपर्छ, कानुन बनाउनुपर्छ नि। संसदमा नेताले चाह्यो भने रातारात चाहिँ संविधान संसद जे पनि गर्छन् भने जनतालाई गर्न सक्दैन। तपाईँको मृत्युदण्ड दिने कानुन किन नल्याउने? जसले अपराध गर्छ त्यो जान्छ, निर्भय त जाएन नि। भ्रष्टाचारमा जसले भ्रष्टाचार गर्छ त्यही जान्छ होइन, भ्रष्टाचार नगर्ने जाँदैन। जो चोर छ उही जान्छ, सोझो मान्छे डर, तर सोझो मान्छे राम्रो चाहिँ हिँड्न त पायो। अब अहिले को छ? पहिला एकजना राजा थिए, अहिले हजारौँ राजा छन्। अब कसलाई
त्यो तपाईँले अलिकता खरो खालको कडा कानुनी दायरामा ल्याउनुपर्छ भन्नुभन्दा सिधा सादा फस्यो भने के गर्ने भन्ने खालको सरकारको एउटा धारणा पनि छ नि, सिधा सादा पनि फस्ला, फाँसीको सजायमा चढ्ला भन्ने खालको कुरा पनि छ नि।
अब यसो कुरा यसो हुनुपर्छ। यो मिडियाबाजी, पत्रकारले मिडियाबाजी चाहिँ नि सरकार लानु पर्यो, सबै जनमानस हुनुभयो, सर्वसाधारण मानिसहरू नै एउटा उसमा मिडियामा आएर जुलुस नारा गरेर यसको टुङ्गो लाउँदा गयो भने यो देशमा केही हुन्छ, नत्र यो उ गरेर मात्रै केही हुनेवाला छैन। यहाँ त जे गर्नु पऱ्यो मान्छे नै चाहिन्छ, जहाँ जानु पऱ्यो जुलुस जानु पऱ्यो, त्यसलाई व्यापकता बनाउनुपर्छ। यदि गर्दा गर्दै त मान्छेको चाहिँ देख्नु न, अब चाहिँ त्यो के कति 10 वर्ष ऊ भयो, त्यो बानेश्वरको को एकजना ऊ छ, उनको कति बेपत्ता छन्, कतिको ऊ भएको छ भने पत्ता लागेको छैन भने चुप लाएर सरकारले गर्ला होला भने देख्नु न। अब तपाईँको उहाँ चाहिँ तपाईँको उसमा यो बाँडेगाउँ उता के भन्छ त्यसमा गोदामचौर खोलामा होइन, त्यसो जाने ऊ गरेर 3 जना अपराधीहरू जाने एउटाले ऊ गरे, आखिर मरणसम्म पारेर छोडे, बलात्कार गरे। अब जिल्ला न्यायले छोडिदियो, त्यसो अलिअलि धरोले छोडिदियो। त्यो कुराले अब उच्च अदालतले होइन यसलाई थुन्नुपर्छ भनेर कारवाही गर्यो। अब त्यो न्यायले के हुने?
एउटा धर्मगुरुको हिसाबले तपाईँले होइन अहिलेको सरकारलाई चाहिँ कस्तो रूपमा चाहिँ चिन्नुहुन्छ, कस्तो लाग्छ अहिलेको सरकार चाहिँ तपाईँलाई?
अहिलेको सरकारको अब कुरै नगरौँ। हेर्नुहोस्, धर्म विवेक न्यायसङ्गत भन्ने नै छैन। पार्टी मोटो नै आफू आफू खाने यस्ता यस्ता छन्, जहाँ पनि भागभन्डा चाहिन्छ। यदि त्यो गर्ने पहिला धर्मदेखि नै, धर्मको जगदेखि ल्याउनुपर्छ। धर्मनिरपेक्ष भन्नु त्यो होइन, जसले जे धर्म गर्छ गर। तपाईँको हिन्दू छ, बुद्धिस्ट छ, तपाईँको इस्लामिक छ, क्रिस्चियन छ, अब उसको जाने ऊ छ, तपाईँको जाने अब यो उसले चाहिने गर्ने जाने ऊ धर्म, विभिन्न धर्म कसले रोक लाग्छ? आफूले गरेर मर्नु भयो। तर निरपेक्ष नै भनेर त्यो शब्दै मासेर ऊ गरेर गर्नु हुँदैन। त्यो भएर अहिले यस्तो भइरहेको छ। धर्मभन्दा ठुलो केही छैन। आफ्नो जन्मजात धर्म पालना गर्न पाउनु यहाँ त पाउँदैन। यहाँ त क्रिस्चियन बन्यो, उसले ऊ बन्यो, धर्म सम्प्रदाय। त्यस्तो भने भोलि धर्मयुद्ध हुन्छ। धर्मयुद्ध भने कसले रोक्छ? गृहयुद्ध भने कसले रोक्छ? त्यो सरकारले अहिले नै सचेत हुनु पर्यो। र के छ भनेदेखि जब कि मानिसले गर्दाखेरि मानिसहरू एक त्यहाँ 5 रुपियाँ सिटामोल नपाएर मान्छे उ गरिरहेको छ भनेको छ, यहाँ मान्छे चाहिँ अलिकति टाउको दुखमा देश विदेश गइरहेको छ। यो कुरा बुझ्नु पऱ्यो क्या नेताहरूले, यो कुरा देशमा बुझ्नु पऱ्यो। धर्म कि धर्म नै त्यही हो, जो अनाथलाई सहायता दिने होइन, आफ्नो घाँस काटेर कसलाई दिने, त्यो धर्म विवेक। यहाँ त के छ देख्नु, तपाईँ मिडियामा हुनुहुन्छ, सुनिरहनुपर्छ, प्रधानमन्त्रीको भने आकाश बन्द, राष्ट्रपतिको भने आकाश बन्द। आखिर त ती त सर्वसाधारण जनताका छोराहरू हुन् नि, हामीबाटै गएका हुन् नि। कुरो पनि भन्नु हो, राजाको भन्दा चर्को भने यिनीहरूले किन त्यस्तो गर्छन्? हेलिप्याड किनेका छन्, यसो भनेका छन्, त्यो हुनु भएन। सर्वसाधारण जनता जस्तो भएर जानु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो, बाटोमा सरर जानु पऱ्यो, सबैले नमस्कार भन्छन्। राम्रो काम गरे नमस्कार, नराम्रो काम गरे तिरस्कार सहनुपर्छ कि राम्रो काम गरेर देखाउनु पऱ्यो। सबैले हाई हाई, विद्या भण्डारी high high, KP Oli high high भन्नु पऱ्यो कि काम राम्रो गरेर। होइन भने त्यो मुसा जस्तो लुकेर घुरघुर र घारघुर गरेर हिँड्ने होइन नि। किन त्यो अगुवा पछुवा लाएर दुनियाँ राजस्व सक्नु पऱ्यो। एउटा चट्ट आफ्नो मोटरमा जाने, एउटा चाहिने मोटरसाइकल चाहिने चट्ट चाहिने ऊ गर्ने, पिस्यो राख्ने अगाडि ऊ गर्ने, सुइँ जाने, राम्रो काम गरेर सबैले मान्छ। यसो हाई हाई र हुई घाइ घाइ गरेर जनता भड्काउनुपर्छ, त्यो पर्दैन। त्यहाँदेखि सुध्रिनु पऱ्यो। राष्ट्रिय सम्पत्ति सक्नु भएन। गरिबले उहाँ ऊ चाहिने खान पाउँदैन। अहिले हेर्नु त चामल किलो कति छ बाहिर हेर्नुहोस्, मान्छेले भेडा छ्याङ्रा सबै ल्याएर चामल अब आउँदाखेरि 12 दिन 15 दिन लाग्छ। के खान्छ? यहाँ मसिना चामल यहाँ खाएका छन्, दरबार जस्तो घर। होटल जानुहोस् त अहिले तपाईँ हायतदेखि जानुहोस्, गुड फ्राइडेमा कहीँ खाली हुँदैन। अहिले होटल टन्नाटन छ, शेर्पा मल जानु जहाँ पनि टन्ना, पैसा कहाँबाट आयो?
को जानुहुन्छ त्यहाँ चाहिँ? को जानुहुन्छ त्यहाँ?
को जाने भने त्यहाँ जाने भने त्यही त राष्ट्रघाती, देशमारा, भ्रष्टाचार जाने, अरू को जान्छ? सर्वसाधारण जान्छ, तपाईँ हामी जान्छ।
त्यहाँ जानु सक्ने अवस्था जो पाए पनि हुँदैन होइन। अहिलेको अवस्थामा विभिन्न
ए बाबा त्यहाँ जाने तिनीहरूले त्यहाँ जानु सट्टा, तिनीहरूले जाने एक दिन रमाइलो गर्ने सट्टा एउटा कोष खडा गरेर हालिदियो भने तपाईँको जाने यो उसको चाहिने छैन। अब मुगु हुम्ला जुम्ला कालीकोटको चामल खान नपाउने एउटा खाता खोल्दै हालिदियो हुन्न, त्यो गर्नुहोस् न। एक दिन मोज गरेर त्यहाँ हालिदियो हुन्छ। एक दिन बिल आयो भने केही नै भने एउटा होटललाई शेर्पा मल उसमा कति आउँछ? 20-25 आउँछ। त्यो हाल्दै के हुन्छ? बुद्धिमा ऊ हुनु पऱ्यो क्या, काम लाग्नु पऱ्यो, देख्नु पऱ्यो, धर्म विवेक हुनु पऱ्यो, म कहाँबाट जन्मेँ के हो भन्ने हुनु पऱ्यो। पहिला आफ्नो इतिहास बिर्सिनु भएन। चप्पल लाउन नहुने मान्छे दरबार दरबार महल बनाएको छ, उनले चटक्कै बिर्स्यो त्यो कुरा। भन्नुमा त्यस कारण के हुन्छ भने पहिला आफूले गर्दा म बुहारी थिएँ, अहिले सासु भए भन्नु पऱ्यो। सासु भएपछि बुहारीको कुरा चट्ट बिर्सिने, पदमा नभए यसो गर्ने उसो गर्ने, पद भएपछि मोज मस्ती भोज भातहरू गर्ने सक्यो। त्यो कुरा जम्मै बिर्स्यो भने यो देशले दुःख पायो। अझ कति हुन्छ, यो त सुरु मात्रै भयो, अब गृह युद्ध हुन्छ। यस्तै भयो भने मान्छे खानु पाएको छैन, कालीकोटा मुगुमा हेर्नु त खोइ चामल बिचमा बेचेका छन्, जे पनि गरेका छन् भनेर साथै छ अहिले।
यो कुराहरूमा चाहिँ फिटिक्कै जनतामुखी चाहिँ सरकार नभइरहेको अवस्था जस्तो लाग्छ तपाईँलाई, होइन?
कहाँ छ र भने जनता मुखी भने खोइ हो भने
अहिले विभिन्न करहरूको कुरा पनि छ, जग्गा प्रकरणको कुरा पनि छ, यही अवस्थामा आइरहँदा चाहिँ त्यो कुराहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मोटर पल्टिरहेको छ, यतिदेखि लिमिट हाल्न हुन्न भनिरहेको छ, पुलिस छैन त्यहाँ, त्यसले हेर्न सक्दैन, बस व्यवसायी छैन, जनता छ र मरिरहेछन्, भेडाबाटो कोही कोचिरहेको छ, खोइ कहाँ न्याय छ, कहाँ के छ, कति बलात्कार भएर खोइ न्याय। त्यो त तपाईँले जाने त्यो उसो त ठेचुको चाहिँ कहाँको यहाँ कहाँ भनेर तपाईँले
एनसेलको कर पनि उठाउन नसकेको यो ढोलाइटी ललितपुरमा
त्यो तपाईँले अहिले हत्या भएको भने कहाँ यो उसमा कहाँ ढोलाइटी, यो त अहिले मिडियामा आएर यस्ता त कति होला नि कति नदेख्ने मात्र देखेर यति आयो। बाहिर बाहिर हेर्नु, पूर्व मेची पश्चिम महाकाली मुखको यहाँ त के भने देश यस्तो देश भने के हो, काठमाडौँ ललितपुर भक्तपुर मात्रै देखेका छन्, काठमाडौँ ललितपुर भक्तपुर देखेर जानुहोस् त टाढा टाढा हेर्नुहोस्, बालुवा यति यति आइमाईले कछार छारेर बुझ्नुभयो, यति यति देखेर त्यो चाहिँ शरीर मात्र छोपेर एउटा टालो लाएर यति उ गरेर जाने, त्यसरी मान्छे चाहिँ बालुवा उ गरेर गिटी कुटेर हातले कुटेर बालबच्चा पालेका छन्। अब कति ठाउँमा तपाईँ देख्नुहुन्छ कन्दमूल खोजेर खाने, धादिङमा भन्नु अन्त किन जाने, बिहान उठ्यो भरे के खाने, गिट्ठा खोज्यो ल्यायो खायो। त्यस्तो त्यो थाहा छैन नेताहरूलाई, तीबाट प्रतिनिधित्व भएका छैनन्, उनीहरूले चुनाव जितेका छैनन्, फर्केर गए। त्यो हेर्नु फर्केर हेर्नु पर्यो
तपाईँको आक्रोश चाहिँ त्यो कुरामा चाहिँ एकदमै आक्रोशित हुनु।
छ नि, जनताले गर्नु पऱ्यो नि, जनताको प्रतिनिधित्व गरेर गर्छु भने जनताले गर्नु पऱ्यो। खायो कि खाएन, मान्छे चाहिँ प्लेन किनेर चाहिँ राष्ट्रपतिले उ गरेर चाहिँ हेलिप्याड किनेर नि उहाँ चाहिँ ट्विनमा चाहिँ मान्छे मरिरहेको छ, तपाईँलाई थाहा छैन त्यो कुरा? त्यहाँ किन झोलीको फुल हाल्न सकिन्न? यी बजेट ल्याएर हाल्दै हुन्न, बजेट त्यसै ल्याप्स भयो भनेर भनिदिन्छ नि मिडियामा।
हस् गुरु, हस्। अन्त्यमा चाहिँ हामी कार्यक्रममा अन्त्यमा छौँ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो यो कार्यक्रमबाट?
अन्त्यमा मैले के छ भने यो सरकार देशलाई के भन्छु भने 14 अञ्चल 50 जिल्लाको राम्रोसँग भ्रमण गर्नु पर्यो, एक जिल्लाबाट अर्को जिल्ला जोडिनेमा पुल बनाउनु पर्यो, यो चाहिँ जति ट्विन सुइन भएका भत्काएर जाने झोलुङ्गो पुल बनाउनु पर्यो, गोरेटो डोरेटो बाटो हुनु पर्यो, सबैले काठमाडौँ देख्नु पर्यो। तपाईँको जाने एक पेट सबैले मिठोको सट्टा नमिठो, एक पेट खान एक थरी लाउन सबैले पाउनु पर्यो, हो समान हुनु पर्यो। यो चाहिँ के भने तपाईँको धनी गरिब बिचको खाडल पुर्नु पर्यो। या त के छ खाडल पुर्यो भने झन् झन् गहिरो पर्छ, धनी दिन पनि धनी गरिब दिन पनि, त्यो धनी गरिब बिचको खाडल जबसम्म पुरिन्न यो विकराल समय झन् झन् बढ्दै जान्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल thank you. ल।